इन्जोय त हर चिजमा लिनु पऱ्यो, आफैले लिने हो, डुल्दाखेरि होस् कि काम गर्दाखेरि होस् कि। म त इन्जोय चाहिँ जेमा पनि लिइरहेको हुन्छ कि, काम गर्दा पनि इन्जोय नै लिइराखेको हुन्छु। निस्किन्छ। यहाँबाट यहाँ पनि हामी भिडियो अपलोड गर्थ्यौँ कि हिँड्दै आउँदाखेरि, कम दुःख गरेको होइन है बुढी। फोटो खिच्ने भएको त छैन, त्यो भएर हेलमेट झरेर हेर्नु यहाँ।
त्यसरी फोटो नखिचौँ भने त
मोनिटर चाहिँ यही हो। यसो गरेर त कति हुँदो रहेछ
सकिँदैन नि यार।
ल त सर, लग्यो है त। यत्रो गरौँ रहेछ के माथि पुऱ्याउनु पनि गाह्रै रहेछ नि त। ए माथि हुन्छ, यहाँ माथि यता यता हुन्छ यसको, यता यहाँ हुन्छ, यहाँ हुन्छ माथि यसको चाहिँ।
यसरी मात्र ए यहाँ रहेछ। हो, यहाँबाट देखिहाल्छ नि।
अँ
होइन,
के गम खानु हुँदैछ।
भाइले फोनमा बिजी छ।
ठेल्नु, म ठेल्छु है। आमा आमा या।
गयो गयो गयो, ए निक्ल निक्ल निक्ल। ल हावा गयो पहिला। अनि यस्तरी ठुलो ल्यायो भने फुटाइहाल्दो रहेछ यो त, अलिक फुट्दैन कि भनेर ले।
सिल्भर प्ले बटन जत्तिकै रहेछ नि,
सङ्गीताको भन्दा ठुलो होला हौ।
अलिक ठुलो रहेछ। अगाडिबाट त कालै हुन्छ होला हौ दाइ।
त्यसलाई ओसाइदिउ त, ओसाइदिउ न। भिडियो के रहेछ? ए करक्कै।
ओ my God.
मेन कुरो चाहिँ यहाँ चाहिँ फेरि कस्तो छ भने यसको लागि एप्स हुँदो रहेछ छुट्टै सफ्टवेयर, त्यो सफ्टवेयर डाउनलोड गर्नुपर्ने रहेछ। कुन सफ्टवेयर हो, कहाँबाट हो त्यो? यत्रो मोनिटरको छेउमा यो म्याकबुक त यत्रो पो देखियो, के हो? हेलो, गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदारा युट्युब च्यानलमा, खोटाङ जिल्ला केबिलासगढी गाउँपालिका 1 सुम्दे गाउँबाट। अनि हामी चाहिँ फेरि आज दिक्तेल जाँदैछौँ। अब दिक्तेल किन जाँदैछौँ, जहिले पनि दिक्तेल दिक्तेल भन्नु होला। अब हामी चाहिँ किनभने नि गइरहेको काम परेर जाने हो होइन। कमेन्टहरू आइरहेछ, उनीहरू चाहिँ डुलिरहेछ डुलिरहेछ होइन, अब इन्जोय गरिरहेछ भन्ने हुन्छ। अब इन्जोय त हर चिजमा लिनु पऱ्यो, आफैले लिने हो, डुल्दाखेरि होस् कि काम गर्दाखेरि होस् कि। म त इन्जोय चाहिँ जेमा पनि लिइरहेको हुन्छ कि, काम गर्दा पनि इन्जोय नै लिइराखेको हुन्छु होइन। किनभने मैले कामै त्यस्तो रोजेँ कि मैले इन्जोय गर्न सकौँ भन्ने खालको काम मैले रोजेको हो नि त। मैले आफैले छानेर गरेको काम हो। जस्तै अब मलाई जबरजस्ती मान्छेले यो काम गर त्यो काम गर भनेर लगाएको म इन्जोय लिन सक्दिनँ थिएँ होला। अब मेरो इन्ट्रेस्ट यता छ मलाई होइन। अब जबरजस्ती इन्जिनियरिङ पढ्नु लागेको भए होइन, अर्थात् अब हुन्छ नि अरू जुनै पनि विषयमा अब गर्नु लागेको भए म त्यस्तो साह्रो इन्जोय लिँदिनँ थिएँ होला। किनभने मैले इच्छाको विपरीत अब कामहरू गऱ्यो भने इन्जोय लिन सकिन्छ, तर आफूले गरे चाहेको काम गर्नु पाउँदा एकदम जेमा पनि इन्जोय गरिन्छ।
तपाईँलाई एउटा भाइ दिनु ल, भाइलाई दिनु है फेरि।
त्यही भएर म इन्जोय जेमा लिन्छु, तर काम पनि हो होइन।
खेल्नु ल, म बजारदेखि पनि ल्याइदिन्छु नि।
अब तपाईँहरूले चाहिँ अब कस्तो हुन्छ भने तपाईँहरूले चाहिँ म सबैलाई भन्नु खोजेको होइन, जस अब त्यस्तै अब नेगेटिभ पनि होइन, जस्तो तपाईँहरूको विचार हामीलाई कमेन्ट गर्नुभएको त्यसमा अब त्यस्तो नराम्रो त होइन, तै पनि तपाईँहरूलाई मैले बुझाउनु मात्रै खोजेको होइन। अब तपाईँहरूले अब काम अब तपाईँहरूले अरू पेसा गर्नुहुन्छ, अरू पेसा गरेको मान्छेहरूले अरूले गरेको चिजलाई इन्जोय नै लाग्छ, जे चिज पनि होइन, इन्जोय नै लाग्छ। सो अब हामी जाँदा फेरि मोनिटर लिनको लागि जाँदैछौँ। मोनिटर अब त्यहाँ म नगई भएन होइन, म गएर गाडीमा हालेर पठाएर मान्छे यहाँबाट मैले एकजना भाइलाई बोलाएर बिच बाटोसम्म मात्रै गाडी आउँछ, चोखने हुन्छ कि पाथेको हुन्छ, त्यहाँसम्म चाहिँ अब एकजना भाइलाई बोलाएको मैले भनिराखेको छु, बोलाएर बोकाएर लिएर आउनुपर्ने छ। अनि खोइ कसले दिनु, कसले दियो? हजुरले नि नपकाएको है। अनि अर्को कुरो अरुण भाइ पनि आएको छ दिक्तेलसम्म अस्ति, त्यहाँ चाहिँ अब साथीहरूसँग भेटघाट गर्न त्यस्तै गरी। अनि त्यहाँसम्म आइसकेपछि यता पनि आउन भाइ भनेर भनेको थिएँ मैले, त्यही भएर ऊ आउँदैछ। सो उसलाई पनि भेट्छौँ अनि सँगसँगै भन्दा पनि अब ऊ गाडीमा आउँछ, हामी त बाइकमा अलि अगाडि आउँछौँ। अनि अरुण भाइ पनि आएको छ, त्यही हो। अनि मोनिटर लिनु अनि अरू अरू सामान के के हुन्छ हेर्दै गर्नु होला है। कसले दियो रे चक्लेट? त्यो पर टिप, त्यो टिप पर ड्यामुमा फाल, त्यहाँ होइन, अँ पर पर पैसा सिकाउनुपर्छ क्या अहिले सानैदेखि बच्चाहरूलाई। पर पर ड्यामुमा, ड्यामुमा डराउनेमा के, पर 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 झन्डै त्यहीँ फालिहाल्यो हो, पर अँ हो त्यहाँ है, त्यहाँ ल गुड बोय। भएन भएन भएन, अँ हो त्यहाँ, हो त्यहाँ फाल्नुपर्छ है फेरि अरू। त्यही हो दर्शक पनि, अब हामी चाहिँ खाजासाजा खाइसक्यौँ होइन, खाजाहरू बनाएर खाइसक्यौँ। अब हामी जान्छौँ दिक्तेल, कतिखेर पुग्छौँ। अनि आज सायद आउन पनि सक्छौँ नआउन पनि सक्छौँ है।
अरू पनि कामहरू छ। मेन त त्यही मोनिटरलाई नै हो। अस्ति अर्डर गर्नु गएको थियौँ हामी, त्यतिकै गएको होइनौँ अगाडिको भिडियो पनि होइन, डुलेको छ डुलेको छ भनेर। अनि त्यही भएर हामी चाहिँ अब यहाँ बसेर पनि अब के गर्ने त होइन, हामीले गर्ने काम यही हो। जहाँ गए पनि, यहाँ बसे पनि जहाँ गए पनि अब काम त गर्नै पऱ्यो, भिडियो बनाउने काम, एडिट गर्ने काम होइन, अब त्यो छ। अनि मोनिटर चाहिँ कस्तो छ भने अलिकति सेन्सिटिभ हो नि त त्यो मोनिटर, अनि आफै नगए जस्तो नहुने अलिकति महँगै मोनिटर आएको छ यसपालि चाहिँ। अब
म फेरि बजारदेखि ल्याइदिन्छु ल।
एक्सक्युज मी, हाँच्यौँ आयो क्या, 1 लाख झन्डै 1.5 लाखको मोनिटर परेको छ त्यो होइन। अब त्यो 4K resolution. अनि मैले चाहिँ 4K चाहिँ किन छानेँ भन्दाखेरि मैले हिजो अस्ति मात्रै थाहा पाएँ कि मैले चाहिँ 2Kमा एडिट गरेर आएको नि त, मैले 2K रेजुलेसनमा एडिट गरेर राखेको, त्यसमा चाहिँ अनि 4K फुटेजहरू चाहिँ क्लियर नदेखिने रहेछ 2K full HD होइन 4K। अनि आँखाले किन यस्तो मधुरो आउँछ, यस्तो राम्रो ड्रोन हो होइन, यस्तो महँगो ड्रोनले किनेको फुटेज भनेर 2-3 चोटि मैले फुटेज होइन चेक, ड्रोनको सेटिङ पनि अब चेक गरेँ। अब यस्तो सानातिना कुराहरू पनि अब गर्दै गएपछि थाहा हुन्छ नि त, एकैचोटि थाहा हुँदैन। हुन त अगाडितिर थाहा भएको थियो, तर त्यो ड्रोन फुटेज चाहिँ त्यस्तो दिमागमा आएन कि 4K रेजुलेसनको भिडियो मैले 2K मोनिटरमा हेर्दाखेरि अलिक क्लियर आएन क्या। अनि यसो हेर्छु ल्यापटपमा क्लियर छ फेरि, अब ल्यापटप त 4K screen हो नि त, म्याकबुक सरी म्याकबुक त, अनि त्यसले गर्दाखेरि ल 4K नै म रेजुलेसनको चाहिने रहेछ भनेर अनि 4K अनि त्यसमाथि प्लस म्याकबुकको लागि एकदम कलर एकुरेसी मिलेको भनेर एउटा बेन्क्वीले बनाएको रहेछ। म्याकबुकलाई नै म्याकलाई सुइट हुने अलिकति सस्तो रेन्जमा भएर होइन, त्यही क्वालिटीको अब म्याककै किन्यो भने है, म्याकको किन्यो भने 3-4 लाख पर्छ, त्यत्रो महँगो त काम छैन किनेर। अनि त्यसले गर्दा त्यो बर चौबरै महँगो भयो त्यो त होइन, त्यसले गर्दाखेरि त्यो मगाएको हो मैले। अनि त्यो चाहिँ बोकाउनले अब आफै जानुपर्ने भयो लिनको लागि होइन, अरूको हातमा दिन पनि उहाँलाई पनि अब अलिकति अब जोखिम नै लाग्यो होला नि त होइन। अब त्यही भएर म जाँदैछु, अनि म अहिले लिएर अनि बोलाउने हो। ल हेर्दै गर्नु होला, पहिला अब दिक्तेल पुग्छौँ हामी, बाटोतिर त्यति धेरै खिच्दैनौँ होला। अनि अरुण भाइसित भेट हुन्छ प्लस, अनि घर आइन्छ, त्यति हो प्लानिङ। अरू के के हुन्छ उतै देखाउँदै गरौँला, हेर्दै गर्नु होला है त। हामी रेडी भएर हिँड्छौँ अब।
ल्याइदिन्छु नि म तँलाई सानो।
बाई गर्दैछ सायाङले पर।
अँ ल्याइदिन्छु के गाडी। अँ तर भाइलाई ल्याइदिन्छु म गाडी ल। जाने परे, जाने पो भन्ने थियो, गुरुमा जाने।
ल हामी चाहिँ अब रेडी भइसक्यौँ। अहिले कति भइसक्यो?
पेट दुखेर टोइलेट पनि
11 बजिसक्यो होला यार, हामी त झन्डै 11 बजिसक्यो। हामी अब बल्ल हिँड्नु आँटेको होइन, यताउता के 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 गर्दा खाना खाना के के बनाउँदा अब चाहिँ हामीलाई आज आउँदैनौँ होला। अनि अब बाइक त हेर्दैछ, समित बाथरुम गएको थियो, यसो टोइलेट गएको थियो, अनि यहाँ पर्खेको।
पेट दुखेर
अब सरासर पुरै हामी जान्छौँ। अब स्याङ यहाँसम्म आएर ऊ कहाँ जाने जाने चक्लेट ल्याइदिनु है भन्दैछ। अघि बिहान पनि जाने हो भन्छ, नजाने भनेको जानु भन्छ, किन भनेको चक्लेट ल्याइदिनु भने। हाँसेर केटोले गोप्रो हेरेको क्या। ल दर्शकहरू हामी चाहिँ अहिले यो कति बज्यो, 1 घन्टा हुन आँटेछ नि हामी हिँडेको। बरुवा पाथेको आइपुगेका छौँ हामी। 11 बजेर कति मिनटमा हिँडेको, 12 बज्न आँटेछ। हामी चाहिँ अरू बेला हामी यताबाट जान्थ्यौँ पाथेका डाँडा हुँदै, आज चाहिँ हामी यताबाट यो लेफ्ट साइडको बाटो जान्छौँ। अस्ति हामी झरेको थियौँ, अलिक यहाँ परतिर हिलो छ, अनि यताबाट अलिक बाटो अलिक सहज रहेछ अहिले चाहिँ पहिला भन्दा होइन। त्यही भएर हामी यता चिमचिमाको बाटो जान्छौँ होइन, मेरो पुर्खौली गाउँबाट। अनि यता चाहिँ हामी जाँदैनौँ आज है त। आज चाहिँ हामी यताबाट फर्स्ट टाइम फेरि उकालो लाग्दैछौँ है त, लेफ्ट साइड। हामी सधैँ अरे अरे यता जान्थ्यौँ। निस्किन्छ
झन् पनि
लास्टै उकालो है।
डर लाग्दै
अलिकति ठाडो चाहिँ ठाडो रहेछ क्या बाटो है यतातिर। लुदुमाको उकालो भन्दा पनि ठाडो छ त यार, यति हो ठाडो, अरू त ठाडो छैन। अब
ढुङ्गाहरू छैन र।
यता त बाटो त घिउ बनाएको छ नि त, घिउ अहिले त मिठो भएको छ, मिठो लास्टै मिठो बाटो भएको छ दर्शक है। यताको बाटो अहिले चिमचिमाको बाटो चाहिँ त्यही भएर हामी यताबाट आएको। बर्खा
यता ठेको रहेछ नि त,
त फेरि बिग्रिन्छ होइन।
यता ठेको रहेछ कि रहेछ क्या बाटो यता।
अँ
तलबाट हेर्नु
थोरै भए पनि ढलाइ बाटो भेटियो होइन दर्शकहरू। यस्तो गरेर यहाँ त ल यहाँसम्म मात्रै हो दर्शकबिन ढलाइ चाहिँ। अब फेरि हाम्रो पुरानो बाटो भेटियो यहाँ ठ्याक्कै। अब हामी यता लाग्यो।
यो बाटो पनि
ल दर्शकबिनहरू, यो चाहिँ खै यो के भन्छ यो टर्निङलाई थाहा छैन। यो बानियापारीदेखि मुनतिर, यो पाथेकादेखि माथि होइन, ऊ राइकरतिर जाने यो त बाटोदेखि जाने बाटोमै यहाँ रोड यसरी यहाँ बिसाएको। अनि यहाँ चाहिँ मैले किन बिसाएको भन्दाखेरि चाहिँ अब सर्ट पनि आयो। अनि अर्को कुरो चाहिँ के भने यहाँ सुरु सुरुमा हामी हिँडेर जाँदाखेरि यहाँबाट यहाँ पनि हामी भिडियो अपलोड गर्थ्यौँ कि हिँड्दै आउँदाखेरि कम दुःख गरेको होइन है बुढी हामीले त्यतिखेर। साना तिना दुःखले आर्ज्याका देश होइन भनेर पृथ्वीनारायण शाहले भने जस्तै सानातिना दुःखले आर्जेको युट्युब च्यानल होइन यिनीहरू। यहाँ होइन बाटो बाटोमा भिडियो अपलोड गर्दै जान्थ्यौँ कि डेटाबाट। अब टाइममा त अपलोड गर्नु पऱ्यो नि त। तपाईँले पुरानो पुरानो भिडियोमा हेर्नु, कसैले त हेर्नु पनि भएको होला। ए चौतारामा पनि ठ्याक्क ल्यापटप बोक्थ्यौँ, यहाँ अपलोड गऱ्यौँ डेटा तानेर होइन, डेटाबाट स्लो चल्थ्यो त्यतिखेर, यहाँ राखिन्थ्यो। अनि यहाँबाट अनि अपलोड गरेर फेरि हामी यताबाट हिँड्दै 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 गएको थियौँ पेन टावरतिर। पेन टावर जाँदाखेरि कहिले हो नि अपलोड गरेको हामीले?
यहाँ चाहिँ हेर्नु त मेरो गाला यत्तिको यहाँ चाहिँ रहेछ।
के अरे के भएछ?
यहाँ गाला हेर्नु न यहाँ चाहिँ।
अनि मेरो चाहिँ यहाँनिर खै के भएको छ, दुख्छ पनि डन्डीफोर जस्तो, के हो के हो यो? फोटो खिच्ने भएको त छैन, त्योबाट हेलमेट झरेर हेर्नु यहाँ।
त्यसरी फोटो नखिचौँ भनेको।
यो लाउनै आउँदैन मलाई, यो कहाँ पो छिचेर लाउनु पर्छ यार।
कस्तो टाउको दुखिरहेछ मेरो त। पहिले म यहाँनिर आएर ऊ खाएको, यहाँ आँप खाएको बोकेर लिएर बाटोमा दुःख लिएर।
के उफ छ्या, बिजोग भयो भने ओ बुढी।
हो त्यसरी फोटो खिच्नु हुँदैन, त्यही भएर म त खिच्दिनँ।
अब चाहिँ नझरोस् है परमेश्वर, अब चाहिँ नझरोस् है परमेश्वर।
म त नखिच्ने फोटो।
आउनु उभिएर आऊ, अलिक अरूबाट त्यो धेरै टाढो हुन्छ क्या।
अहिले त सिधा हुन्छ, यत्तिको यत्तिको चाहिँ हुने रहेछ ठिक्क।
ल बुचेल बजार आइपुग्यो दर्शक, बुचेल बजार। यहाँबाट चाहिँ अटो लिएर जाउँ कि के गरौँ नि? तल बाइक छोडेर अटोमा जानुपर्छ क्या हो नि? होइन फेरि तल के के मिलाउनु पर्छ नि त। हेलो हेलो हेलो, हजुर।
भाउजू यता आउनु हो।
हामी चाहिँ खाजासाजा खाइसक्यौँ अघि नै, 1-1.5 घन्टा भइसक्यो यहाँ बसेको। अब चाहिँ हामी अटो लगेर जान्छौँ तल लिन। यहाँ बहिनीले बोलाउँदै हुनुहुन्छ अटो चाहिँ।
कहाँ जानुहुने हो?
हामी त भवन गइरह
मान्छे लिनु पो आएको।
फेरि यहीँ आउनु छ फेरि। गेटबाट छिरियो छिरियो। फर्काउनु ल फेरि। त खै त हाम्रो सरजी खै, हाम्रो सरजी खै त मोनिटर हो, बोलाइदिनु न। अँ मोनिटर लिन आएको कि बोलाइदिनु त। आइपुग्यो मोनिटर। ए यो रहेछ, यहाँ रहेछ यही हो, यही ए
यता चाहिँ कहाँ हातमा उठाउन सकिन्छ हौ? यहाँ हेर्नु हात कहाँ
मोनिटर, मोनिटर चाहिँ यही हो। यसो गरेर त कति हुँदो रहेछ?
सकिँदैन नि हातै।
आएछ आएछ।
बाइकमा चाहिँ
के मोनिटर म्याकबुक सिरिज
अर्कोसँग मिल्छ, अर्कोसँग
मिल्छ। यो छुट्टै हो, त्यो छुट्टैमा हाल्ने। अब यसमा के गर्ने, यसलाई अर्को आरो बनाउने।
ठुलो पो रहेछ त।
ठुलो 32 इन्ची हो नि त यो, त्यो घरको 27 इन्ची हो यो 32।
अस्ति बिग्रेको सबै हिजो हो नि त। यो म्याकबुकलाई ट्याक्क लाएर लु मेरो मोनिटर चाहिँ यही बिएनक्यूको यही मोडल है दर्शकबिनहरू। ए म मोडल नम्बर त यता पो छ क्या। इस MA32O0U रहेछ मोडल नम्बर चाहिँ। ठ्याक्क लाएर यसको ऊ बिलहरू सबै यहाँभित्र होला है के कस्तो छ?
बिल त हुँदैन, हामीले काट्ने हो।
ए तपाईँले काट्यो? ए
म काटेर तपाईँलाई वाट्सएप गरिदिन्छु ल।
हो हुन्छ ल। के छ वारेन्टी के भन्नुभएको छ उताबाट?
वारेन्टी तपाईँको अनलाइन 1 वर्षको वारेन्टी हुन्छ, 1 वर्ष।
एक वर्षको हो? हुन्छ हुन्छ, वाट्सएपमा पठाइदिनु नि त है।
ल।
ल त सर, लग्यो है त। त्यत्रो गरौँ रहेछ के माथि पुऱ्याउनु पनि गाह्रै रहेछ नि त। ल लग्यो सरजी, ढोका खोलौँ त सरजी। अट्छ होला नि खोल्नु त, म छिर्छु है पहिला। एकछिन है।
खुट्टा
खुट्टा चाहिँ माथि राख्नु पर्यो।
ए गाह्रै पो रहेछ त। यसरी पो जानुपर्ने भयो त नि। ढोका तान्नु है,
कमेडी नै देख्नु म त।
ढोका दुई लगाऊ त चुकुल। यस्तरी त अनि अब म त अरठै हुने भइगयो नि माथिसम्म त। Oh my God.
10 रुपियाँको सामान किन
ए टेम्पो त यसले नै रिजर्भ गरिहाल्दो रहेछ नि।
बाइक त के भएको र?
ल आइपुग्यो, अब चाहिँ यताबाट निस्किनुपर्छ है फेरि भोलि। ए झन्डै मरेँ हो म त। पहिला पैसा मिलाउँ होला। ढोका चाहिँ ल है भाइले नै। ल ल ल ल
कस्तो हो जाने जाने गरेर
गरौँ पो रहेछ हौ यहाँ। कहाँ राख्नु आइज छिटो। यसलाई त उतापट्टि रुममा लग्यौँ क्या हो है, उतापट्टि राखिदिउँ भयो अहिले नै। आमामामा गरौँ पो रहेछ हौ। हामी यता राख्दै गर्नु पऱ्यो रुममा अहिले यसलाई।
हल्कै छ नि के कपडा त्यसो पनि गरमको भन्छ।
ल भित्तामा राखिदिउँ। ल मोनिटर चाहिँ आइपुग्यो, तर यो भयो अब घर कसरी पुऱ्याउने भन्ने कुरो भयो होइन। एक भारी नै रहेछ यार,
डोकामा अलिक ठुलो डोकामा अट्छ होला।
ठुलो डोकोमा खोइ अट्छ अट्दैन यार। यी म्याकबुक सिरिजले हो कि ठ्याक्कै त्यही भएर मगाएको थिएँ मैले।
जाऊँ तल सामान किन्नु।
के सामान किन्ने? अब जारो जारो मौसम छ होइन दर्शकहरू। ट्याक्क लाएर अहिले चाहिँ जारो बेलुका बेलुका भयो। अनि म यहाँ चाहिँ चिया खान आँटिरहेको छु यहाँ बहिनीहरूलाई बनाएर। अरुण भाइ खै कतिखेर आउँछ थाहा छैन है। अब अरुण भाइ एकछिन आउँछ होला। आजको भिडियो चाहिँ लगभग लगभग यति नै होला। ल उसको ब्ल्याक टी आयो ल।
हुन्छ हस् बहिनी, म खाइहाल्छु। त ह्याप्पी बर्थडे टु you जी। यस्तो राम्रो कप, यस्तो यस्तो कप हुनुपर्ने पर पनि थिएन।
अहिले चाहिँ बेलुका कति बज्यो भन्दाखेरि चाहिँ 7 बजिसकेको छ। हामी चाहिँ अरुण भाइसँग अघि नै भेटिसकेको। ए रन्थनिँदैछ केटो कता। अरुण भाइसँग अलिक गफे गफमा खिच्नै बिर्सिएछ, अहिले रात परिसक्यो।
मेरो नयाँ क्यामेरा देखाउनु त तपाईँको।
अनि हामी चाहिँ अब खाना खान आँटेको। अरुण भाइको साँच्ची नयाँ क्यामेरा छ यहाँ, मेरो क्यामेराको शाखा आएको छ। यसलाई एक ठाउँ राखेर फोटो मैले के कन्सेप्ट सोचेको छ, तर मेरो कभर लगाएको छु र चिनिँदैन र पो त।
क्याननको ब्यागमा सोनीको प्रोडक्सन गरिब छ दाइ।
के अरे मैले के सोचेको थिएँ थाहा छ? अरुण भाइ आएपछि चाहिँ अरुण भाइ आएर होइन क्यामेरा एक ठाउँमा राखेर शाखा सन्तानको कति बजी भेट भयो भनेर त्यस्तो टाइपको म सोचिरहेको थिएँ कि।
लेदरको होइन। ए
तर मेरो चाहिँ तर ऊ के कभर लगाएको छु र चिनिँदैन र पो त।
दाजुभाइ, दाजुभाइ मेरो भाइ हो नि त।
अँ
यहाँ त छैन नि त तपाईँको, यहाँ त देखाउँछ नि त होइन।
ए होला, त्यो यादै गरेको छुइनँ मैले त्यो।
कस्तो कि यहाँ क्याननको जस्तो नदेखाउने रहेछ क्या त है। यहाँ आइबी पनि हुनुपर्थ्यो क्या, A7 मात्रै हो नि त।
ए माथि हुन्छ, यहाँ माथि यता यता हुन्छ यसको, यता यहाँ हुन्छ, यहाँ हुन्छ माथि यसको चाहिँ।
ए यहाँ रहेछ हो, यहाँबाट देखिहाल्छ नि,
अँ पहिलाको चाहिँ यस्तोमा हुन्थ्यो, यसको चाहिँ यसमा।
नत्र यहाँ पनि छ, यसरी देखाउँछ नि त।
न यो लेन्स पनि यही हो मेरो होइन, लेन्स पनि यही हो, अनि ऊ पनि यही हो, बडी यही हो।
तर अरू चाहिँ हेरेको त स्लोमो खिच्न चाहिँ लास्ट मजा आउँछ, टिकटक बनाउनु चाहिँ लास्ट मजा आउँदो रहेछ।
अब हामी चाहिँ माम खान आँटेको ट्याक्क यहाँ हेर्नुहोस् है। आज समिता र म भेजी बनिदिएको।
ए मै मात्रै मासु?
हामी त मासु खाँदा खाँदा घरमा यार।
तपाईँ त कन्ट्रोलै गर्नुपर्छ दाइ।
ओ खाँदा खाँदा खाँदा
म त फेरि घरमा खासै खाँदिनँ नि त।
हामी त दिनकै पछि खान्छौँ।
अनि त मासु खाएको खाएको त्यो आज खानु मन पनि खासै छैन क्या मासु नै।
हेलो, कहाँ घर छ?
आज मात्रै होला मलाई मासु नखाउ नखाउ लागेको हो, त्यो खाएर चाहिँ धेरै है।
म त दिक्तेलमा छु।
राँगा, त्यसपछि सुँगुरको मासु, त्यसपछि
अँ दिक्तेलमै छु।
कन्टिन्यू 2-3 दिन भयो घरमा खाएको। अस्तिदेखि, अस्ति राँगा पनि खाइयो, अस्ति कुखुरा खाइयो, पोर्क खाइयो होइन।
म त आउँछु थुप्रो दिनपछि, अब
त्यो आज भेरी अब खाना खान्छौँ हामी। अनि त्यसपछि एकछिन गफसप गर्छौँ, छुट्टिन्छौँ।
लाग्छ हौ 4-5 दिन।
भाइ चाहिँ अलिक मासतिर सुत्नुहुन्छ, हामी यहाँ। अनि भोलि फेरि भेट हुन्छ। अनि सँगसँगै भन्दा नि हामी अलिक अगाडि घर पुग्छौँ, त्यसपछि अरुण भाइ आउँछ। ल हामी चाहिँ माम खान आँटेको।
हाम्रो चाहिँ सानो दाइको होली डिनरको चाहिँ नपुग्ने हुन्छ।
तपाईँ चम्चीले हातले?
यो चम्चीले, यो फ्रन्ट हो नि त, यो फ्रन्ट क्यामेरा, फ्रन्ट क्यामेरा हो यो।
म होइन क्या, यस्तो फोटोहरू खिच्दाखेरि यहाँ त राम्रो आउँछ, यसमा त यहाँ त मेरो त जस्तोको त्यस्तै आउँछ।
पापालाई त भन्ने कुरो हुँदैन त्यहाँ, यदि सानो दाइ बोल्नुपर्छ र त्यो
खै त्यहाँ के सेटिङ के भएको छ कि भाइ?
मिलाइदिनु न ल।
टर्निङ मात्रै पऱ्यो भने टर्निङबाट तेर्दै उता लाँदा चाहिँ हामीलाई केही समस्या परेन होइन।
अनि भाइ चाहिँ के गम खानु हुँदैछ।
भाइले फोनमा बिजी छ। आज भेजी बनिदिएको,
टर्निङदेखि उता टर्निङदेखि दराज
भात पनि खासै धेरै रुच्दैन होला आज। कफी धेरै खाइयो क्या,
ए बाटो।
कफी धेरै खाइयो।
भोलि मलाई उकिदिनु न ल।
देखेको कि मैले त्यहाँ दिक्दामा सुत्दा
मैले त्यति खानेको हाउडेमा
तार्न छको
खामै हामी चाहिँ सानो त्यही मात्रै खान्छ होला बा।
माया माया गर्छ नि। ल अरुण भाइ चाहिँ फोनमा बोल्दै माम खाँदैछ होइन।
तिमीहरू पनि निक्लिन्छ क्या।
अनि अरुण भाइ चाहिँ अलिक बिजी टक्क लाएर अरुण भाइ
हामी लगभग 5-6 महिनापछि भेटेको, अनि
हल्ला भेटेको साउनबाट
साउनबाट
चखेवामा देखेँ नि त।
मान्छेहरूले कतिले त सोच्यो होला है मनमा नै, यिनीहरूको फेरि के भयो कि अरूको युट्युबरहरूको भइरहन्छ नि त, यिनीहरूको के भयो होला भन्ने सोचिरहेको होला।
अँ अँ
त्यो फेरि
हाम्रो त्यस्तो कदापि हुँदैन।
नहोस् नहोस् पनि।
भेटेको बाइकको हुँदैन नि त दाइ, हाम्रो कुरै गरिँदैन, न तपाईँले मेरो लागि भ्लगमा कुरा गर्नुहुन्छ न मैले तपाईँको कुरा गर्छु।
अँ कुरै गरिँदैन। अँ यी बोल्दैछु भनेर यसो देखाउने कुरो नि भएन होइन, त्यस्तो हो कुरो।
अनि त्यो सोच्नुभयो होला, त्यस्तो होइन। म पनि गइनँ, दाइहरू पनि आउनु भएन, तर हामी बोली चाहिँ राख्थ्यौँ फेरि।
त्यही हो। अँ कुरा भइरहन्छ नि। ए फेरि प्रत्यक्ष भेट्नेले त सोधिरहन्छ हुन्छ नि तिम्रो बारेमा। म त्यो भाइ पनि हेर्छु कहाँ छ भाइ भनेर सोधिरहेको हुन्छ कि भ्युवर्सहरूले। काठमाडौँमा भेटे पनि जहाँ भेटे पनि अरुण भाइको पनि त्यस्तो हुन्छ क्या।
ऊ त्यो माथि एउटा बहिनी पनि छ, तपाईँको हेर्छ अरे, बिग फ्यान भन्दै थियो।
अनि प्रत्यक्ष भेट्नेको चाहिँ नि भइरहेछ। अनि अँ यस्तो यस्तो भनेर म जानकारी दिइरहेको हुन्छु अहिले पनि।
ओ यत्रो मोनिटर, ये त कितना बडा है यार,
ठुलो रहेछ, गर्नु गर्नु छ कि फेरि।
बहुत बडा है ये त।
हामी चाहिँ भोलिपल्ट बिहान हो यो गाडी आइपुगेछ र लाँदैछौँ। अब स्टार्ट पनि गर्नु पाएको छैन म। तिमी अप्ठ्यारो हुन्छ भने अगाडि पछाडि। हजुर हुन्छ, उयो पल्लोमा अगाडि
चाउमिन
कहाँ छौ? ए सब्जेक्ट कहाँ जानुभयो र? कति कुदेको हौ? स्पिड कुद्नुभयो त।
काठमाडौँ
म त यता दिक्तेल छु फुपू।
नपाउने
हजुर फुपू, हस् हस् फुपू हस्।
यो नगो हौ न। अँ हल्लिनु न च्यापामी हामी यो सामानहरू छ त होइन न च्यापामी होला गाडीमा लाउनलाई हो।
दाइहरूले चाहिँ यहाँ लाउन आँट्नु भएको छ मोनिटर।
अनि यो चाहिँ कहाँ राखौँ त? यो चाहिँ फेरि
कुन
नै त बोक्नुपर्छ अब।
बोकेको थिएको तिम्रो झोलामा बोक न, त्यस्तो च्यापामा थियो होला हौ।
आमामा कति गरम हो।
सामान त्यो छिटो थार्ने फेरि नानी झाँता चाहिँ।
यो मान्छे त छिटो जान आँट्नु भएछ नि।
यो यसो गरौँ न, यतिकै राख्नु के हुँदैन फेरि।
कसरी हो? केही हुँदैन त्यसो भए त।
त्यो सामान उता भयो भने म मिलाइदिन्छु।
कहिले त ऊ तलबाट उचालिदेऊ त अरुण भाइ।
तपाईँको मोनिटर र तपाईँ सँगै पुग्ने भयो त।
नख चाहिँ यसो चाहिँ
होइन।
यस्तो।
होइन हो बिचरा कहाँ अब त पर गएर फेरि झार्नै पर्छ, दुःख हुन्छ नि त है।
ल ल, त्यहीँ छिटो पुग्नुहुन्छ होला।
ल हामी बिस्तारै बिस्तारै भेटिलिउँछौँ होला।
क्यामेरा कम्ती कमेडी देखेको होइन अहिले त।
हाम्रो रूपक सर यहाँ खाना खाँदा नि एक्लै हुनुभयो है, अब के गर्नु, ठ्याक्कै त्यतिखेरै काम पऱ्यो।
खानैको दिन बात नगरेर। मुला मुला नि खाँदै नखाऊ भनेर मन नलागेर।
हामी चाहिँ हिजो भोलिपल्टको हो होइन, मैले अब चाहिँ हामी घर जान्छौँ खाना खाएर। हाम्रो अल्यान सर पनि आउनुभयो रहेछ, अनि ठ्याक्कै हाम्रो ठ्याक्कै अरुण भाइले बोक्नुलाई सही हुने भयो।
निधार त राम्रै हो दाइ,
निधार त लिएरै आएको रहेछ।
निधार लिएर आएको हो कि दाइ, तर
हाम्रो अल्यान या गुप्ताजी
पोडकास्ट हान्नु पर्ला जस्तो भइसक्यो। पोडकास्ट हान्नु पर्ला जस्तो भइसक्यो।
अब खाना खान्छौँ हामी।
पोडकास्ट हान्दा के छ त दाइ? प्रिमियर प्रो खतरा छ, म्याकको क्यामेरा 3 दुईटा भइहाल्यो,
छ माइक पनि छ
माइक पनि 4वटा छ, तपाईँको दुईटा मेरो दुईटा, अनि त्यसपछि के छ अर्को?
छ। अनि यतै खाऊ न, यतै यहीँ खाउ न,
पोडकास्ट पनि आजकल लास्टै चलिरहेको
अटिन्छ। ल हाम्रो खाना चाहिँ यहाँ, ल ठुली चाहिँ फुची खानु म फेरि झन् भाइको झन् खिचिदिएको के।
ठगिरहेको तपाईँले।
ल हामी खाना खान्छौँ, अब खाना खाएर जान्छौँ, हेर्दै गर्नु होला है त। हिजो बेलुका भाइ हामीले अब यहाँ भात पनि छिटो खाइयो, नरुको थोरै खाइयो नि त। राति निदाउनुभन्दा अगाडि भोक लागेर
म चाहिँ 1 बजी लागिरहेको छु। बिहान म त्यत्रो किन सुतेको भने दाइ अलिक छिटै आउँछ बिहान। राति 4 बजे उठेर 3 3:30तिर उठेर
त्यो बहिनी चाहिँ फर्केको।
अर्को बहिनी चाहिँ उही बहिनी फर्किनु पर्ने भएर ट्याम्के क्यान्सल भयो क्या। ट्याम्के घुम्नु एक बिहान लाग्छ, अनि दिउँसो त गाडी पाउँदैन नि त।
ल लाग्यो लाग्यो। ल अहिले चाहिँ हामी मूल डाँडामा आइपुगेका छौँ, यहाँनिर बिछेर छौँ, हामी भाइहरूलाई पर्खिरहेको छौँ। हाम्रो अल्यान सरले बोकिरहेको छ अरुण भाइलाई चाहिँ। अब अरुण भाइ अलिकति गरौँ छ नि त, मोटो मान्छे। ल निस्किने निस्किने केटाहरू गुटुङ टुङ लाएर सुई यत्रो पो छ त।
बाटो त खतमै रहेछ नि त दाइ।
यो त न, यो त ठिक हो नि यतिको त।
ए फास्ट उड्नुपर्छ त तपाईँ त, उडेको उडेको भयो नि।
होइन अरुण भाइ ऊ छ नि त, गरौँ छ नि त।
सकअप भनेको चाहिँ ठिकै रहेछ दाइ, नहुनेको त ब्लाङ ब्लाङ पसारेर
अनि
अरुण सर कति ठुलो मान्छे ठुलो हो नि त।
ऊ कताबाट जाउँ? चिमचिमाबाट जान्छ कि तिमी चाउमिन खाने हो?
सिन्चीमा झरौँ पाथेकामा
होस् दाइ,
चाउमिन खाने भने जाउँ पाथेकोतिरै,
पाथेका त मरिन्छ नि त, हिलो तलभित्र हिलो छ अनि सकिन्न नि त।
त्यो हिलो छ त्यहाँ त झार्नुपर्छ।
अनि त्यहाँ त म त अस्ति यहाँ खुट्टा डढेकोले
जाउँ न, राम्रै बाटो फर्किँदा खाइहाल्छु नि म।
त्यो हिलोमा डढेको।
यहीँ त यत्रो बाँसको पछि गयो, सट्टै पछि गएछ र तलबाट यस्तोमा पछि गएछ कि यहाँ डढाएर
अँ ल त्यसो भए हामी चिमचिमाकोबाट जाने भयो नि त। हामी हिजो आउँदा पनि चिमचिमाबाट आएको, राम्रो बनाएर छ अहिले।
त्यतै राम्रो, त्यतै राम्रो छ नि त,
यहाँ जाँदा पनि चिमचिमा अस्ति
त्यतैबाट जाउँ न है।
हुन्छ, म जाँड लाग्यो नि, हुन्छ
त्यो कहाँनिर भने नि त्यो माथि लुदुमा माथि चाहिँ झार्नु है अरुण भाइलाई, अलिक माथि त्यो अलिक अप्ठ्यारो छ नि, ढुङ्गा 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 डिल
तल पनि झर्नुपर्छ, खोलामा पनि चढ्दैन नि, खाडो छ नि त अनि
चढ्दैन। ए त्यसो भए त अरुण भाइ हिँड्नु पर्ने
नचढ्ने ठाउँमा हिँड्नै
थोरै थोरै हिँडाउँछु, थोरै थोरै।
अँ हिँडाउनु हिँडाउनु, किनभने अरुण भाइ गरौँ छ कि,
आफू म त्यहाँ त्यस्तैमा झन्डै ठोकेर।
तल त्यो खाल्टो छैन यति हो त्यहाँ।
म त झन् त्यहाँ यस्तो हुन्छ, म
अरुण भाइ गरौँ छ नि त, त्यही भएर ठिक छ। ल हेर्दै गर्नु होला। अब हामी चाहिँ सरासर घर पुग्छौँ होला। अब चाहिँ
ब्याग हिलो हिलो हुन्छ।
ब्याग छोड्नुको
दर्शकबिनहरू म कुरी रात परिसक्यो।
यहाँ डोजरले बाटो बिगाएर राखेको छ यार,
अघि साँच्चै बाइक बिग्रेको थियो, खिच्नु भएन तल बिग्रेर उको भाइको
खिचेन नि बाइक बिग्रेको त, छोडेर राखेको छौँ तल भाइहरूलाई। अब त्यहाँ मिस्त्री चाहिँ बोलाइदिएको छु होइन, अनि कसरी ल्याउनु फेरि भरे यो एकैचोटि टऱ्यो भने त तरिको नि, हेलमेट सेलमेट किन लिनु आइरहनु,
हेलमेट त होइन झोला पो भनेको त के।
होस् न झोला पनि के गर्नु फर्केर त के आउनु।
यहाँ दर्शकबिनहरू अहिले नै भर्खरै बनाएर डोजरले बाटो चाहिँ बनाएको रहेछ, तर हिल्दै हिलो यहाँ कसरी चाहिँ जाने भनेर अलमलमा परिरहेको छ। मैले यो हिलो चाहिँ भाँसिन्छ क्या मुनि। राम्रो त राम्रै बनाएछ तर आलो आलो बनाएर राखेर
निस्किँदैन होला तर यार,
बिस्तारै लानु है चिप्लिन्छ।
अब हिलो छ अनि कसरी जान्छ यस्तोमा?
आमा आमा एट ठेल्नु, म ठेल्छु है, ठेल्नु। आमा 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 या आमा आमा आमा
कहाँ जान्छ त यहाँ? के बिजोग बनाएर राखेको यस्तो है यो?
आ आ उछिट्यो हिलो।
कहाँ जान्छ पो?
ठेल्नुपर्छ होला हौ,
खेल्दा नि जाँदैन।
ढुङ्गा हाल्नु पर्ने थियो नि। अब यस्तो भाँसिरहेको चाहिँ अनि अब
अनि
खोले जस्तो छ
साला
कस्तो होइन न के बनाएर पनि डोजरले पनि अस्ति नै बनाउनु छैन।
अलिक यता
यो लड्दैन होला है। एकछिन है, अब एकछिन है, यस्तो छ। अबे भाँसी मर्छ होला। टेरिका चिप्लिँदैछ खुट्टा त झन् बाइक त के यस्तो छ गिच्चिन। म त्यति पसिसक्यो। यति पस्यो
निस्किँदैन हौ,
ल, पसी पो सक्यो झन्। हतारको बेला त
किन खन्नु परेको होला नि अहिले चाहिँ यस्तो पानीमा चाहिँ यो। ए दर्शकबिनहरू, बल्ल बल्ल निकाल्यो। एक दुईजना साथीहरू यताबाट झर्दै हुनुहुन्थ्यो होइन, अनि ठेलेर निकाल्यो। भिडियो चाहिँ खिच्नै पाइएन कि समिताले मोबाइल यहाँ लिएर आएको थिएछ। अब साथीहरूलाई पर्खिनु पऱ्यो न, भाइहरूलाई पनि म छोडेर आएको पऱ्यो भाङ्गुमा, किनभने म जाँदै गर्नु पऱ्यो भनेर भिडियो खिच्नु पऱ्यो भनेर। अब रात त परेको, अब यहीँ बस्छौँ हामी, पर्खिन्छौँ साथीहरूलाई। अब यहाँ हेल्प गर्नु पऱ्यो नि त हिलोमा। अरू दुईजना पनि साथी आउँदै रहेछ सुम्देकै। अनि हाम्रो अर्को अलिन सरहरूको पनि बाइक बिग्रिएको छ, त्यो बाइक बनाउँदै होला नि, यहाँ ठेल्नुपर्छ होला, हेर्दै गर्नु होला है त। यहाँ हेर्नु सक्नुहुन्छ हिलो, यहाँ ठेलेर निकालेको, यहाँ तिनजनाले ठेलेर निकालेको अलग अलग। समिता र मैले चाहिँ सकिनौँ होइन, तिनजना केटा केटा भएर चाहिँ ठेलेर निकाल्यौँ हामीले यहाँबाट। यहाँ हिलो देख्न सक्नुहुन्छ है, लत त हिलो खत्तम भइगयो नि। यो चाहिँ अहिले नखन्नुपर्ने क्या, यहाँ पानी नै सुकेको छैन। परि चैत वैशाखतिर खनेको हुन्थ्यो क्या यहाँनिर। अहिले त ठिकै छ, आउजाउ भइराखेको त गाडी ठिकै भइरहेको थियो। अब झन् हिलो भयो यहाँनिर, खत्तम भइगयो नि। बुलेर गयो, बुलेर गयो, आहा आहा, गयो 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 यार, यो त गयो गयो नि। फेरि उकालोमा भए त सक्दैन थियो होला, ओह्रालो भएर झरो,
सक्दैन, उकालोमा सक्दैन रहेछ।
उकालोमा सक्दैन क्या, पछाडि चक्का चिप्लिन्छ नि त, सजिलो भयो नि अब ऊ अरूलाई। त्यो खन्द्रा खन्द्रा बाइक ल्याउनु मिल्यो नि त। अब हामी चाहिँ बरु अघि नै यस्तो गरिदिइराखेको बरु खोला खोला ल्याइन्थ्यो नि हामी पनि। नि बुढी
त्यो बिजोग भइहाल्यो नि आज त। गएर भिडियो बनाउनु पर्यो भनेर झन् कुदेको त हामी अगाडि खानाहरू बनाउनु भनेर रातै पऱ्यो अब त।
खाना बनाउँदै गर्नु पऱ्यो पुगेर। अब अरू भाइहरू आउँदा त रात पर्छ नि त, अनि खाना गएर पकाउँदै गर्नु पऱ्यो भनेको त। अब होस्
एकजना भाइले चाहिँ लगिसक्नु भयो फेरि।
भाइ, भारी बोक्नु बोलाएको थियो, तलबाट गएर उता।
हेर त नि, तल गइसक्यो होला नि।
अहिलेको चाहिँ बेलुकीको होइन 6, 6:30 जति हुन आँटिसकेको छ। हामी चाहिँ अरुण भाइ र याकुब सरलाई बोल्दा के एलेन सरलाई पर्खिँदा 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 खुट्टाहरू ठिरैसक्यो, आइपुग्न आँट्यो केटाहरू। अब हामी यहाँ देखाउँछौँ बाटो, सम्झाउँछौँ यताबाट आऊ भनेर होइन। बाटो अब यस्तो छ खत्तम होइन। अब यस्तो बाटोबाट यहाँ हाम्रो विजय भाइ पनि हुन्छ। यहाँ हामी तिनजनालाई एउटा बाइक तान्यौँ, फेरि अर्को बाटो चाहिँ तान्नु पर्ने, गाह्रो छ हौ, के गर्नु यहाँ, अझै बाटो खन्देर खत्तम भयो नि, लडिँदैन होला। आइपुग्यो केटाहरू। लाइट चाहिँ के भयो, लाइट के भएको रहेछ अघि?
लाइट यता रहेछ के निकालेको छ नि त, यता निकालेको रहेछ कि लाइट।
हँ निकालेको रहेछ।
यता यो यसले हुँदैन रहेछ, यता रहेछ नि त।
ए अनि के पैसा कति के पर्छ भन्नु कि भनेन? दिइसकेको बेरिङै गएको रहेछ।
सबै कसरी निकाल्नु त?
यहाँ भित्ताबाट यताबाट ल्याउनु त। यो लिक छ नि, यो लिक लाउनु त एकचोटि, लिका लिक उडाउनु है उसले, लिका लिक लिका लिक, गयो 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 गयो, ए निक्लो निक्लो निक्लो, ए उडा उडा।
मजाले न गएको भाइ।
अनि ढुङ्गा लाग्यो नि त अघि। भयो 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 भयो,
लम्मै पसिहाल्यो नि,
विजय भाइले ढुङ्गा हालेको नि त अघि त्यहाँ सबै।
लमलम पसिहाल्यो।
ए म यहाँ हेर नि के गर्नु राम्रो,
हामी पुरा तानेर निकालेको, तल्लो निकालेर तपाईँ हामीले तल्लो निकालेको, अनि त्यो माथिल्लो लिक भएर छामे, अनि ढुङ्गा हाल्दै यस्तो किचेको थिएँ कि।
अहिले ठिकै
जखाना हेरी हेरी ढुङ्गा हालेको तपाईँको भाइले।
झन्
काका ससुरा त काका ससुरा हो, कडा हो यार।
झन् मऱ्यो तलभित्र, झन् मऱ्यो नि।
हँ उकालोमा चाहिँ झार्यो कि झारिएन?
एक ठाउँ झाऱ्यो तल, तल फेदमा त झारेको अलिकति उँभोपट्टि, त्यहाँबाट सिलो लगाइहाल्यो नि।
त्यो त अप्ठ्यारो छ एक ठाउँ चाहिँ भनेको नि त मैले हो त्यो। अँ ल ल सहज भयो।
अनि
ल हामी चाहिँ अब लाग्यौँ बाटो। यस कल्याण सरको चाहिँ तान्नु परेन, त्यो खुसी भयो। खुसीको कुरा चाहिँ अरुण भाइ र स्वामी त यहाँ हिँडिरहेछ माथिल्लोमा चढ्ने अरे। यसको बत्ती फेरि खल्ता झलल छ न, यसको बत्ती झलल छ नि त।
बत्ती
ल दर्शक फेरि आज चाहिँ यो तेस्रो दिन हो फेरि है। भोलिपल्ट बिहान हिजो त अब अबेला आइयो, अब छिटो आएर भिडियो एन्डिङ गरेर चाहिँ होइन दिक्कसँग लगाएर सबै बनाऊ भन्ने बाटोमा त्यस्तो प्रब्लम आयो। अनि बाटोमा बाटो बिग्रिने, बाइक बिग्रिने, त्यसले गर्दाखेरि अब राति आयो अनि भ्याइएन। अब चाहिँ म सेटअप गर्छु। जुन मेरो मोनिटर चाहिँ आइसकेको छ हिजो, यहाँ हेर्न सक्नुहुन्छ भाइले बोकेर यहाँ ठहराइराखेको रहेछ होइन। ल यहाँ यस्तो हुन्छ, हिजो आइसकेको छ। यो चाहिँ च्याट्ट पारौँ, यसलाई म भित्र लान्छु मेरो रुमभित्र, ए एडिटिङ रुमभित्र, स्टुडियोभित्र। यहाँ कचाक कुचुक छ। अब यताउति यो सामान अलिअलि थन्काउनु पर्छ होइन, सामानको लात्ता लिएको छ नि त यहाँनिर, यहाँ थन्काउँछु अनि म यहाँ सेटअप गर्छु, हेर्दै गर्नु होला है त। साइले चाहिँ गाडी कि गाडी भनेको थियो अस्ति, अनि गाडी ल्याइदिएछ, अर्को खालको लिएको फुटाइहाल्ने के, यो चाहिँ अलिक बलियो खालको जस्तो देखेर लिएको, बाहिर आएर फर्किसकेपछि गाडी कि गाडी भन्दैछ साइले चाहिँ। के अरे खै गाडी, कस्तो गाडी,
नाच्न गाडी आयो भन्दै।
गाडी कस्तो गाडी भनेको? हँ हँ कहाँबाट ल्याउनु, कहाँबाट ल्याउनु गाडी, कहाँबाट ल्याउनु गाडी? ए ल हावा गयो पहिला। अनि यस्तरी ठुलो ल्यायो भने फुटाइहाल्दो रहेछ, यो त अलिक फुट्दैन कि भनेर ल्याएको। घचेर हो त्यसरी रमाएको हेर नि त्यहाँ। म चाहिँ होइन यो निकाल्छु पहिला सुरुमा, च्याटा पारामा उँभो चाहिन्छ कि हाउहरू
चक्कु
होइन, अर्को एउटा कुर्सी यार, यसलाई नै
सकिन्छ हौ
चक्कुले काट्छु है त यसलाई। यो कति देखिरहेछ, पुरै देखिरहेछ है।
पुरै।
ल पहिला म यो टेप चाहिँ काट्छु, कुलो छ नि, बेनक्यूकै टेप लगाएको रहेछ यो होइन। ल
कहिले आउँछ कहिले के ए माया नगरिके
अन एसेसरिज निकाल्नु नि त पहिला। यसमा टाइप तर तार त छोटो हुने भयो त यार, यसले त पुग्दैन त यार, के गर्ने।
पावर केबल
Power wire.
अरू के छ यहाँ?
होस् गर है सोचिनी। बाइकको यहाँबाट छ नि त क्यामेरा,
म्यानुअल बुक रहेछ होइन, म्यानुअल बुक च्याट्टा बारेमा
रोडको माइक होला कि। मलाई सबै आउँछ भन्नु न, मलाई सबै आउँछ भन्नु न।
नहेऱ्यो भने ट्युटोरियल हेर्ने है, म्यानुअल बुक पर्ने चलन छैन। अब प्याकिङ चाहिँ यस्तो रहेछ होइन, यो कताबाट के के निकाल्ने थाहा भएन होइन, यस्तो गर्ने त होला नि। अब यस्तो ठाउँ हेर्दा चाहिँ यो यस्तो खालको प्याकिङ म फर्स्ट टाइम हेर्दैछु। अनि कता हो कता हो यो
उयो यहाँ चित्र देखाइरहेछ त यस्तरी,
चित्र त त्यस्तो देखाइरहेछ।
के हो त्यो?
यो तान्ने होला मास्तिर यसरी
ए अरूकै जस्तो रहेछ, प्याकिङ मात्रै पुरानो रहेछ, नयाँ रहेछ। ठ्याक्कै सेम अरूकै जस्तो रहेछ दाइ।
हो।
कोठा कोठा मात्रै धेर बनाएको रहेछ हौ,
यो सिँगै आउने हो क्या हो?
आउँदैन होला हौ। यतापट्टि अड्किरहेछ कि, यतापट्टि त अड्किरहेछ हौ।
ए चुट्टी त गयो यता त।
एकैचोटि तान्नुपर्छ क्या दुईपट्टि?
आया के को हुन्छ यहाँ? के रहेछ यहाँ त?
होइन, एकैचोटि दुईपट्टि तानेको भए एक साइजमा निस्किन्थ्यो नि त। एक छैन, सेफ्टी यार खतरा रहेछ है दाइ।
के छ त यहाँ? खतरा रहेछ हौ।
यो त पछार्दै ल्याउँदा नि हुन्छ दाइ त्यो।
यहाँ मन्दिर त यहाँ फेरि यत्रो छ, यतिको रहेछ, खोल्छ यत्रो।
ए
आया
यसको लागि मात्रै पनि यत्रो ठाउँ राखिदिएछ क्या दाइ।
हेर त यो पछि काठमाडौँ लानु पऱ्यो भने त प्याकिङ गर्नै नआउने रहेछ हामीलाई त। अनि खिचिराख भाइ, भिडियो हेर्दै गर्नुपर्छ पछि।
होइन प्याकिङ
यो चाहिँ तेरो त त्यसको तल स्ट्यान्डको तलको प्लेट
सिल्भर बटन जत्रै रहेछ हौ दाइ ठ्याक्कै नि।
है, खोलेर देखाइहाल्नु नि त यो पनि भ्युवर्सहरूलाई। ए
सिल्भर प्ले बटन जत्तिकै रहेछ नि,
समिताको भन्दा त ठुलो होला हौ
अलिक ठुलो रहेछ।
है।
अहिले भाउजूले सुन्नुभयो भने फेरि तपाईँकै ठुलो भन्नुहुन्छ, यो चाहिँ मेरो होइन भन्नुहुन्छ फेरि। त्यस्तो भन्नु हुँदैन, भाउजूले फेरि टङ दिनुहुन्छ। अब फेरि यसको पनि ट्युटोरियल हेर्नुपर्ने होला। ट्युटोरियल how to fix भन्दै।
How to fix, ए यो त मैले हेरिसकेको छु फिक्स गर्ने त अस्ति नै यो ऊ हेर्दाखेरि नै के कुन चाहिँ मोनिटर किन्नु भन्दाखेरि यो आएको थियो कि यो यस्तो जो ख्वात्तै पर्छ, यस्तो गरेर ख्वात्तै पर्छ क्या यो।
ए ए
अनि यो तल चाहिँ यो ग्रुप छ यहाँ,
ए
यो चाहिँ पहिला यो उमा लाउनुपर्छ खटाक्कै। अनि ल अब मेन खजाना चाहिँ यो है दर्शकबिनहरू होइन, च्याट्ट बारेमा यहाँभित्र अरू केही छ
ल निकाल्नु तान्नु छैन हौ त्यो सेफ्टी।
छैन, यो सेफ्टीको लागि बनाएको रहेछ नि।
अँ ओइ
लडाइदियो त भाइ यो बाक्सालाई भुइँमा, यहीँ माथि राख्नु हो त्यसरी। तुई बुट्टे चोली
ओइ सिल्भर पो छ त सबै।
सिल्भर कलर हुन्छ। मेरो म्याक पहिलाको भए चाहिँ ठिक्क मिल्थ्यो है।
अँ तर पछाडिबाट हेर्नु मिल्दैन, अगाडिबाट त कालै हुन्छ होला हौ दाइ।
ल त्यसलाई ओछ्याइदिउ त, ओछ्याइदिउ न भाइ, ओछ्याइदिउ त। आमामामा यत्रो हुँदो रहेछ यार,
अब यस्तो गर्नु, यता देखाउनु। हो यो त थम्बनेल नहोला जस्तो छ त,
डेन्जर। अटेन वाइटमा ल्याउन नत्र वाइटमै छ 0.15मा 0.5मा राख्दा नि।
होइन वाइटमै छ। अँ अलिक तल राख्नु न त्यसलाई चाहिँ। ल अँ भयो, यसबाट काट्नु पऱ्यो।
अब यसलाई यस्तो गर्ने।
बेनक्युको हो यो?
बेनक्यूको बेनक्यूले यो ठ्याक्कै म्याकबुकको लागि भनेर बनाएको हो क्या यो।
ए ए
यो यहाँ लेखेको छ नि म्याकबुक सिरिज भनेर।
अँ
अब एप्पलकै किन्यो भने त 3-4 लाख पर्छ नि त, यिनीहरूले अलिक सस्तोमा निकालेको के
ल लगाइहालौँ।
हो नि। अन्त क्लोज पनि भयो त भिडियोतिर चाहिँ।
ओहो
ए करक्कै पछि निकाल्दा, यो निकाल्दा पछि थिचेर निकाल्नु पर्छ करक्कै
ओ my gosh, easy पो रहेछ त है। ए जति पैसा धेर त्यति धेरै सजिलो काम बनाइदिने होइन।
रहेछ। यो चाहिँ
सस्तोको त हामीले कस कास गरेर लन्ठा हुन्छ त होइन?
अनि त्यसै गरी यो पनि अब यहाँनिर यसरी लाउने हो होइन, अनि यहाँ लाएर यो घुमाइदिने हो क्या यतापट्टि।
म त माथि टाउको खिचिरहेको रहेछु फेरि। खतरा रहेछ त है,
नि
मजाको रहेछ। त्यो फिक्स भयो मजाले।
फिक्स भयो मजाले। इस यो कार्टुन भएकोले गर्दा थाम्दैन कि, यस्तो गरेर हो।
लड्छ त लड्छ लड्छ।
म पहिला माथि स्पेस बनाउँछु है त। अब यसलाई
ए खतरा भयो त,
डेन्जर भयो है।
मजा आयो भने यो त। ए डबल स्क्रिनै नचाहिने भयो,
यसलाई म अर्को यस्तो भर्टिकल बनाएर अर्को बनाउँछु।
के गर्ने?
यसलाई चाहिँ काम अरू चलाउने के, यो अब यतापट्टि राख्नुपर्छ ल।
ए ए
कि यसलाई यतापट्टि राखौँ कि यसलाई यतापट्टि राखौँ भइरहेको थियो कि म। यहाँ मैले मोनिटर चाहिँ अन गरिसकेँ, अन भइसक्यो। यहाँ अब यताउति यो पल्लोको सेटिङ मिलाउनु बाँकी छ। यसलाई चाहिँ म भर्टिकल बनाउनु पऱ्यो भने क्या, भर्टिकल बनाएर त्यो जुन युज गर्ने टुल्सहरू चाहिँ त्योपट्टि सिफ्ट गर्ने क्या एडिट गर्दाखेरि
ए त्यस्तो नि मिल्छ?
मिल्छ।
ए
प्रिमियरमा चाहिँ मिल्छ, फेरि दाभिन्चीमा चाहिँ नमिल्न सक्छ।
दाभिन्ची। ए ला दाइ।
के हुन्छ? दर्शकहरू बल्ल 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 मिलाइसकेँ यो है। मैले बिहानदेखि मिलाएको, अनि बिचमा एकछिन फेरि ग्याप गऱ्यौँ, बिचमा ग्याप गरेर पर गएर खानासाना बनाएर खाएर फेरि चाहिँ आएर यो मिलाएँ होइन, वरिपरि यो मिलाएँ, यताउता यो गरेँ है। अझै पनि कस्तो भने यो जुन ठुलो आज अहिले लिएको जुन मोनिटर छ त्यो मोनिटरको चाहिँ अलिक ब्राइटनेस त्यसको मिलाउनु बाँकी छ है, त्यो मिल्दै छैन, कताबाट हो मजाले हेर्नुपर्ने छ, अब ट्युटोरियल हेर्नुपर्ने छ। अनि मेन कुरा चाहिँ यहाँ चाहिँ फेरि कस्तो छ भने यसको लागि एप्स हुँदो रहेछ छुट्टै सफ्टवेयर, त्यो सफ्टवेयर डाउनलोड गर्नुपर्ने रहेछ। कुन सफ्टवेयर हो कहाँबाट हो त्यो राम्रोसँग मैले जानकारी पाइसकेको छुइनँ, एकछिन म रिसर्च गरेर त्यो गर्नु बाँकी छ, काम अझै गर्नु बाँकी नै छ। किनभने यसको ब्राइटनेस एकदम बढी छ नि त अहिले, भित्रमा यति धेरै चाहिँदैन ब्राइटनेस, अलिक कमै राख्नुपर्छ 50% जति, लगभग 70-80% भन्दा माथिको ब्राइटनेस छ क्या यसले चाहिँ यसको। त्यो पनि अहिले हेरेँ मैले, अलिअलि यताउति हेरेँ, जस्तो राम्रै छ मोनिटर, मजाले अझै हेरिसकेको छैन मैले चाहिँ प्रिमियरहरू खोलेर हेरेँ। दाभिन्ची चाहिँ त्यो मेरो त्यो अलिकति फ्री भर्सनको नै डाउनलोड गरेको छुइनँ, त्यो हेर्नुपर्ने चाहिँ डाउनलोड गरेर अनि दाभिन्चीमा कस्तो देख्छ नि त्यो अब फोटोसपहरू त्यस्तै त्यस्तै होइन। जस मैले फिट मात्रै गरेको छैन किनभने ढिलो भइसक्यो, अब अझै अरू के के खिचेर थुप्रै खिच्नुपर्ने त्यो बाँकी के कस्तो हुन्छ यसको होइन, पर्फर्मेन्सहरू कस्तो थियो त्यो अझै बाँकी नै छ, त्यो बिस्तारो चलाउँदै गएपछि थाहा हुन्छ। अब आज चाहिँ यो भिडियो एकदमै ढिलो भइसक्यो नि इन्डिङ गर्नको लागि, अस्तिको दिनबाट स्टार्ट गरेको भिडियो हो यो। अनि त्यही भएर जस्तो मोनिटर मलाई राम्रो लाग्यो, अब ठिकै छ भनौँ न, राम्रै छ यो चलाउनुको लागि यतिको लागि। अनि मैले जुन पहिलाको जुन एउटा मोनिटर थियो त्यसलाई चाहिँ मैले भर्टिकल बनाइदिएँ, भर्टिकल पनि चाहिन्छ नि त भिडियो एडिटिङमा, अलिकति अरू टुल्सहरू यता पार्टिसन गरेर होइन चलाउनुको लागि चाहिँ। अनि त्यसको लागि मैले भर्टिकल बनाइदिएँ। अब यो चलाउँदैछ कस्तो सहज हुन्छ, सहज भयो भने अब पहिला जस्तै त्यसो फेरि ल्यान्डस्केपै बनाइदिन्छु त्यसलाई पनि। अनि मैले अहिले भर्टिकल सेटिङ बनाएर भर्टिकल चलाइरहेको छु। यत्रो मोनिटरको छेउमा यो म्याकबुक त यत्रो पो देखियो, के भयो त्यो। दर्शकबिनहरू अब बल्ल बल्ल ल्याइ पुऱ्यायो काठमाडौँबाट। अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब अस्तिको दिनबाट भिडियो स्टार्ट गरेको धेरै लामो भइसकेको छ, मेन यसकै लागि भनेर गएको थियौँ हामी है, ल्यायो, एकदम खुसी लागिरहेछ। अब नयाँ सेटअपमा फेरि चलाउन पाइने भयो। अनि के हो धुलै धुलो
धुलो धुलो छ कि
गजाङ गुजुङ के गरेर आएको तिमीहरूले,
भरेर जरायो
भाडा लिएर आएको?
चिसोले।
फेरि अझै टाउको धुने भन्दैछ यो मान्छे त्यति। अब भन्दै यो भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु होइन। अब नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर अरू अरू भ्लगहरू लिएर आउने नै छ। अब अरुण भाइ पनि आएको छ, अरुण भाइसँगको भिडियोहरू हुने नै छ पक्कै पनि। समिताले नि बनाउँछ, अब भरे तिमीले बनाउने नि त हुनेछ। अब भिडियो खिच्नु बाँकी नै छ अझै पनि। अब अरुण भाइ र हाम्रो भिडियो अगाडि पछाडि हुन्छ, किनभने त्यही हो खिच्ने अब हाल्ने अब सेड्युल अनुसार अगाडि पछाडि हुन्छ। सो भन्दै नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउँछु। आजलाई चाहिँ बाई बाई, नमस्कार, सिउ सबैजनालाई, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला है त। ए साँच्ची तपाईँहरूले फेरि यो मोनिटर कतिपयले चाहिँ के सोध्नुहुन्छ भने यो प्राइस कति हो भन्ने जिज्ञासा हुन्छ नि त। कोही अब त्यो कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ, उहाँहरूले नि हेर्नुहुन्छ, अब इच्छा हुन्छ, म्याकबुक हुन्छ कसैको, MacBook Air, MacBook Pro, MacBook Pro म्याक्सको लागि कलर एकुरेसी राम्रो हो भनेर मैले किनेँ। योभन्दा अगाडि भनिसकेको थिएँ मैले, कतिचोटि भनिरहनु त्यही कुरा भनेर मैले भनिनँ। त्यस कारणले गर्दा मेन प्राइस चाहिँ यसको मैले ठ्याक्कै दिक्तला मगाउँदाखेरि 1,23,000 23,24,000 त्यस्तै कति परेको छ। अनलाइनमा चाहिँ त्यस्तै 20-30 30 29,000, 1,29,000 छ। त्योभन्दा अझै अगाडि अलिक महँगो थिएछ, त्यसलाई डिस्काउन्ट गरेर 1,29,000। यो मोडल टाइप गरेर तपाईँ नियो अनलाइनमा गरेर पनि सर्च गर्न सक्नुहुन्छ है। मैले अब मलाई नियोले स्पोन्सर गरेको छु होइन, मैले भनिदिएको, मैले सर्च गर्दै खोज्दाखेरि त्यहाँ पुगेको थिएँ अनि त्यहाँबाट मैले अर्डर गरेको। नियोमा राख्दाखेरि चाहिँ यसलाई त्यो डिस्काउन्ट गरेर 1,29,000 समथिङ राखेको रहेछ। मैले चाहिँ 1,22,000 23,000 त्यस्तैमा कति मैले यहाँ बिल ठ्याक्कै मैले बिल पनि पठाइदिइसकेको छैन, मलाई अनलाइनमा बिल पठाइदिन्छु भनेको थियो त्यहाँको साउजीले होइन दिक्तेलमा। त्यसले गर्दाखेरि बिल आइसकेको छैन। त्यति पऱ्यो हो। 4K resolution हो। अनि मेन चाहिँ यो म्याकबुक सिरिजको लागि भनेर बनाएको हो। तपाईँले यो म्याकबुक सिरिज भनेर तपाईँले हेर्नुभएको थियो पहिला कभरमा, मैले भनेको पनि थिएँ।
यो त रोप्दा पो हुने रहेछ आज।
रोक्दैन लगेर तल पलाउँछ। त्यो भन्नु चाहेँ। मलाई चाहिँ अलिकति ठुलो सेटअपमा काम गर्नु मजा आउँछ नि त सानोमा भन्दा, त्यही भएर मैले मोबाइलबाट एडिट नगर्ने कारण पनि त्यही हो, मलाई मजै आउँदैन, अप्ठ्यारो हुन्छ, झ्याउ लाग्छ अनि त्यही भएर अब ठुलो चाहिएको हो। अनि दुइटा अनि यताउता गरेर। अनि फेरि अर्को कुरो चाहिँ के भने मैले अब अलिकति अब प्रोफेसनल कामहरू पनि अलिअलि गर्दै गर्नु पऱ्यो। मैले पहिला जति पनि गरेको कुराहरू मैले बिर्सिसकेँ कि कतिपय बिर्सिसकेँ, रिमाइन्ड गर्नु पऱ्यो। अझै अब प्र्याक्टिस नयाँ नयाँहरू पनि प्र्याक्टिस पनि गर्नु पऱ्यो भनेर पनि हो यो लिएको होइन। अलिकति अब हाम्रो भ्लगिङहरूमा त त्यस्तो धेरै प्रोफेसनल गर्नु पर्दैन र अर्को कुरो पर्दैन र अर्को कुरो भ्याइँदैन पनि। अब कन्टेन्ट बनाउनु पनि भ्याइँदैन, किनभने अब प्रोफेसनल गर्नु थाल्यो भने एउटा भिडियोलाई एक हप्ता जति लाग्छ एडिट गर्न होइन, कलर गर्न, त्यस्ता आदि इत्यादि कुराहरू हुँदाखेरि अनि त्यसले गर्दाखेरि भ्याइँदैन अनि छिटो छिटो गर्नु पऱ्यो, गरेर हाल्नुपर्ने हुन्छ नि त, त्यसले गर्दाखेरि पनि हो। अनि यो चाहिँ त्यही भएर पनि ल्याउनु खोजेको मैले, एकुरेसी कलर देखोस् म्याकबुकमा भनेर। अब कलरहरू प्र्याक्टिस गर्नुपर्ने छ, कलरको कामहरू अलिअलि होइन, त्यस्तै त्यस्तै कुराहरू छ। ओके बाई बाई है त। के भन्छ
मोबाइल दिएको अरे स्याङको रियाक्सन छ अरे भाउजू भनेर बोलायो अनि किन भनेको त बाटो लिएको अरे मुमाले।
मोबाइलले दिएको अरे? ए ड्रु गाडीबाट लिएको भनेको गाडीबाट।
सुनताले एकछिनबाट खानु नआउनु पनि
एन्डिङ गरिदिनु पऱ्यो, गरिसकेँ।
यहाँ आउनु न यो बनाइदिनु।